हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि पनि आइसकेँ साथीहरू हजुरहरूको सामुने नयाँ भिडियो अनि ब्लग लिएर। उइ टी हो क्या, चियाको साथमा म चाहिँ आज बिहान बिहानै उठेर चिया बनाएर चिया खाँदै खाना त्यहाँ तरकारी पनि पकाउन लगाएको हामी चाहिँ। म चाहिँ आज घर जाने हो, त्यही भएर हामी बिहानै उठेर सबै रेडी गर्दैछौँ। चिया चाहिँ मिठो भएछ। कुखुरा च्याउ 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 भन्यो। हेलो, तरकारी पकाउँदै हो क्या। हाम्रो ठुलो मम्मीले गुन्द्री लगाउन लाउनु भयो, गुन्द्री बुन्ने अरे यहाँ। मैले चाहिँ बोडी कोदो लिएर जान लगाएको, रेडी पारेर राखेको। अब खाना खाएर अनि जाने हो। तरकारी पनि पाक्यो हाम्रो। म चाहिँ खाना खान लगाएको। भात अहिले गइहाल्ने हो र, अहिले म सँगसँगै गयो नि हुन्छ।
एकछिन बस न, तिमी त फेरि आत्तिन्छ। माथि घरमा
भयो। आठो तातो हो गया, म चाहिँ तातो हो गया। यहाँ राखेर खाने हो रे क्या। म चाहिँ यहाँ पुरै रेडी भएर झोला सोला निकालेर म पनि रेडी भएर अब जान लागेको माथि चोकसम्म। तिमी जान्न माथितिर? ए हजुर, चल्ला पनि यहाँ यो कुखुरा पनि लिएर जाने अरे कि। मैले चाहिँ ककरा समातेर ककरा। ल म चाहिँ यहाँबाट गाडी चढ्ने। यहाँ गाडी आउँछ मेरो सामान पर। टिपिदिनु भयो? कति धेर टिप्नु भयो? उल्टै भयो क्या मेरो भिडियो बनाए स्टाइल उल्टो भयो। सबलाई देखाइदिएँ। खै कान्छी भाउजू कता बोडी टिप्दिएको? होइन, घर जाने हो म, स्कुल जाने बेला भएको होइन। यहाँ चाहिँ यति मकै र बोडी। उस म थाकेँ, कति गरौँ हो। यो पनि यहीँभित्र हाल्नुहुन्थ्यो नि। यति लिएर जाने। यो चाहिँ मकै बोडी अनि कोदो बोडीहरू नि। त्यो चाहिँ मेरो झोला। ल म चाहिँ लागेँ, बाई बाई। आज त बल्ल छेउमा बस्नु पाएँ। भिडियो गराउँदै गराउँदै जान्छु म चाहिँ। कुखुरा राखेर। बाई बाई। यो कस्तो राम्रो देखियो, तर मेरो भिडियोको क्वालिटी कम भएर कस्तो झ्याउ लाग्दो, राम्रै देखिएको छैन। बाटो पुरा यस्तो डेन्जरवाला रहेछ कि पहिरो गएको पहिरो रहेछ। पहाड पहाड झर्ना।
चाहिँ खोला पुल बनाउँछ नपाउने। यस्तो छ नि त बाटो, त्यही भएर। बाटो चाहिँ ओह्रालो।
50 सालमा हो, 50 सालको माघमा।
कस्तो राम्रो छ।
नानी।
पानी चाहिँ तर यो सिसाको जस्तो खिड्कीले घाम लाग्दाखेरि कस्तो नराम्रो देखियो। पानीको थोपो थोपो जस्तो पानी परेको जस्तो देखियो। जङ्गलै जङ्गल छ। मेसेज आयो।
होइन बाबु, जेठ नारी भएर अलिक कम छ कि?
इन्जोय गर्दैछु।
गाडीमै।
अब यहाँ छैन। 3-4 घन्टा, 1 घन्टा, 2 घन्टा बाटो यस्तो राम्रो छ नि त, त्यही भएर।
म चाहिँ यहाँ हरकपुर चोकमा आइपुगेँ। मैले गैँडाकोट हुँदै गैँडाकोट झरेको भिडियो बनाएँ मैले। त्यहाँदेखि झर्ने बित्तिकै गाडी आइहाल्यो कि, अनि त्यसपछि म चाहिँ सरासर गाडीमा चढेर आइहालेँ। अनि त्यसपछि भिडियो बनाएन, यहाँ आइसकेर बनाएको। गैँडाकोट झरेर नानीलाई सुन्तला किनेर लिएर आउँछु भन्ने सोचेर आएको मैले। लास्टमा त त्यहाँ झर्ने बित्तिकै गाडी पाएर म चाहिँ चढेर आइहालेँ। यहाँ आइसक्यो, अब यता चोकमा आइसकेँ म चाहिँ। कसले होला यहाँ यत्रो यस्तो राखेको, बाटोमै रोकेर राखेको छ नि त पुरा। अटो पनि आयो, मैले अटोलाई फोन गरेको थिएँ, अटो आयो। अनि म चाहिँ अटोमा चढेर घर जान्छु। यहाँदेखि यो सामानहरू छ नि त यत्रो पनि, त्यही भएर म चाहिँ यहाँ कुर्दै कुर्दै बसेँ। ल फाइनल्ली म चाहिँ घर आइपुगेँ। यो कुखुराको कार्टुन साटुन कुच्चिएछ यहाँ, दुइटा कुखुराको ले पुर्याइदिएँ मैले घर।
यो जानु।
झोलुङ्गे छ क्या हो। ए घर आइपुगेँ म चाहिँ। 150 त भाडै गयो त्यो सामानको मात्रै। भाउजूको हो कि जेठ भाउजूको कोदो अनि उसो के
मान्छ नि त।
छ अब। कोदो त उहाँ तल हालेको कोदो यहाँ माथि माथि आइपुगेछ।
त्यो पेरमा बाँध्नु सक्छ।
त्यो त एउटा फुपूको हो, यो तलको हाम्रो त्यो ठुलो बोराको चाहिँ। त्यो फुपूले अस्ति उस छोडेर आउनुभएछ कि उखु पनि हाल्यो, उखु पनि हालेको थिएँ, सबै पुरेछ कोदोले।
कति राम्रो कोदो पनि।
भर्खर ठटाएको हो त अनि।
पाँच ठटा हो।
होइन ठटाएन, मैले त निकालेको अलिअलि एक दिन, अनि त्यहाँबाट फेरि। ल म चाहिँ घर आइपुगेँ। यहाँ कस्तो आफ्नो बिस्तारा त कस्तो अर्कै लाग्यो कि मलाई त अलि उता भयो जस्तो लाग्यो। म चाहिँ त्यही हो हाम्रो, भित्र लैजा।
त्यो
उइस हम थाक गएँ भने अहिले पछि नानी स्कुलबाट आइस लिनु बोलाउनु। कोदो लिएर आएको थिएँ, बोडी उखु।
यो बोडी कति राम्रो हो त
यो
कस्तो बोडी हो यो?
त्यो बोसे बोडी होला नि।
हाम्रो जस्तै?
अँ काँचो बोडी पनि छ कि तल। यो त्यो चाहिँ अलिकति हाम्रो बारीमा टिपी थिइन्, अनि यो हामीले हिजो हसिना लिएर मैले टिपेको।
अस्ति नै टिपेको अहिलेसम्म भएको।
अँ म चाहिँ नानी लिन जान लाग्यो, नानी लिन जान लाग्यो।
भात खाने होइन?
नानी उहाँ तल गएछ अरे बाबाले काम गरेको ठाउँमा। कपडाको हालत यी सबै माटै माटै फुस्रै फुस्रै। आइया अझै भ्याइया छैन क्या पराल मिलाएर यहीँबाट हालेर भ्याउने हो गाईलाई। के बनाउने? ए हाम्रो पनि च्याउको बिउ ल्याएर राखेको छौँ भनेको थिएँ। म चाहिँ च्याउको बिउमा च्याउ बनाउनु कस्तो हो यहाँ। नानी चाहिँ मलाई देखेर कति खुसी हुन्छ कि उहाँ खेलेर बसी चाहिँ मलाई देखेपछि रमाउँछु नानी। भनेको हेर्दै हेर्दिनँ त बा, हेरी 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 नानीले हेरी मलाई, त्यसले मलाई चिनी छैन कि टाढाबाट भएर खेलेर बसेछ। अनि राक्षसनी हो कि राक्षसनी नानी चाहिँ।
यस्तो बारीमा यो के हो, यो घाँस घाँसहरू यहाँ तोरी छ अरे, भरे यत्रो यत्रो भयो। यहाँ चाहिँ यस्तो राम्रो भइसक्यो। या यो चप्पल त कस्तो पछाडि पछाडि सरेको होला नि बुढीलाई। देखि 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 अब माथि है, माथि माथि है नानी मलाई देखेर। को हो, को हो? रमा र सीमा छैन नानीको। राम राम। आऊ आऊ, जान्न घर जान्न, दिदीसँग जान्न? नजाऊ त्यसो भए म त जान्छु।
म पनि जान्छु।
आउनु त अनि। खोइ जुत्ता, खोइ जुत्ता, खोइ चप्पल, खोइ
चप्पल
लाउन त चप्पल। हैया हेर्न मातिएको कि यो मलाई देखेर। जा जान्न
जान्न।
घर जान्न? ए ल ल ल, त्यसो भए बस है, म गएर सुन्तला खान्छु।
बाबासँग आउँछु।
मैले सुन्तला लिएर आएको छु, म घर गएर सुन्तला खान्छु, तिमी चाहिँ बस है।
पनि जान्छु।
चप्पल लाऊ, चप्पल चप्पल चप्पल।
बाबाले ल्याइदिन्छु।
अह म बोक्दिनँ है, चप्पल लाउनु पर्छ।
किन?
उहाँ उहाँ चप्पल उफ लाउ न, जाऊ उहाँ उफ छिटो। ल नानी चाहिँ पुरा नानीलाई भेटिसकेँ मैले चाहिँ। पठाएको
दिदीले।
को दिदीले?
यो दिदीले।
मैले ल्याइदिएको हो। ए को को हो भन न, को को हैछ नि भन न। ल जा बाई भन न। कस्तो फोहोरी हो तिमी त, छ्या मुखमा नि माटो खाएछ। दिदी कहाँ गएर आएको अरे?
हसिना दिदी घर।
तिमी जान्छ जान्न?
जान्छु।
जान्छ कहाँ?
हसिना दिदी घर। यो कहाँबाट ल्याएको दिदीले?
हसिना दिदीको घरबाट ल्याएको। ल म चाहिँ नानीलाई लिएर पनि घर आइपुगिसकेँ। हाम्रो नानीले चाहिँ हसिना दिदीको घर कहाँ हो अरे, अनि हिँडेर जान पर्दैन अरे। म पनि जान्छु हसिना दिदीको घर अरे। ल म चाहिँ घर आइपुगिसकेँ नानीलाई लिएर पनि। आजको भिडियो यहीँ इन्ड गर्छु साथीहरू। हेरेर प्रतिक्रिया दिनु होला, कस्तो लाग्यो माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। भिडियो हेरेर भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला साथीहरू। बाई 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 भन,
बाई बाई।
लभ you भन,
हाई।
भन न। ल जा भित्र।